नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी सिक्नेछौँ अति आवश्यक फ्रेजल भर्ब्स, जुन तपाईको अंग्रेजी बोल्ने क्षमता र बुझ्ने शक्ति बढाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। फ्रेजल भर्ब भनेको के हो त? यी त्यस्ता शब्द हुन् जुन सामान्य शब्द जस्तै देखिन्छन्, तर कुनै प्रिपोजिसन वा एडभर्बसँग जोडिएपछि यसको अर्थ पुरै फरक हुन्छ। जस्तै गिभ अप भन्नाले हार मान्नु भन्ने अर्थ दिन्छ। यस भिडियोमा प्रत्येक फ्रेजल भर्बको सरल नेपाली अर्थ, सजिलो उदाहरणहरू र प्रयोगको तरिका पनि सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो फ्रेजल भर्ब रहेको छ ब्रेकडाउन। ब्रेकडाउन भनेको बिग्रनु, भाँचिनु। ब्रेकडाउनको नेपाली अर्थ हुन्छ बिग्रनु, भाँचिनु। यो के हो त? फ्रेजल भर्ब हो। अब यो फ्रेजल भर्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, कसरी यसको प्रयोग हुन्छ त जानिराखौँ है त। My car broke down on the way. My car broke down on the way. यहाँ ब्रोक डाउनको प्रयोग भएको छ। My car broke down on the way. मेरो गाडी बाटोमा बिग्रियो। मेरो गाडी बाटोमा बिग्रियो। ब्रिङ अप। ब्रिङ अप भनेको के हो त? चर्चा गर्नु अथवा पालन पोषण गर्नु। ब्रिङ अप भनेको के हो त? चर्चा गर्नु, पालन पोषण गर्नु। ब्रिङ अप भनेको पनि के हो त? एउटा फ्रेजल भर्ब हो। फ्रेजल भर्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, कसरी यसको प्रयोग हुन्छ त हेरौँ है त। She brought up an interesting point. She brought up an interesting point. उनले चाखलाग्दो कुरा उठाइन्। कल अप। कल अप भनेको रद्द गर्नु। कल अप भनेको के हो त? रद्द गर्नु। कल अप पनि के हो त? एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। कल अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, यसको प्रयोग कसरी गर्ने त भन्दाखेरि the meeting was called off. The meeting was called off. बैठक रद्द गरियो। सो कल अफ भनेको के हो त? रद्द गर्नु। Call off. Carry on. Carry on भनेको अगाडि बढ्नु। क्यारी ओन भनेको के हो त? अगाडि बढ्नु। क्यारी ओन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यो क्यारी ओनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, कसरी प्रयोग गर्ने त? Carry on with your work. Carry on with your work. आफ्नो काम अगाडि बढाइराख। यो सो यहाँनिर अगाडिपट्टि क्यारी ओनको प्रयोग भएको छ। क्यारी ओन भनेको के हो त? अगाडि बढ्नु। कम अक्रोस। कम अक्रोस भनेको भेटिनु अथवा लाग्नु। कम अक्रोसको नेपाली अर्थ हुन्छ भेटिनु र लाग्नु। के अर्थ लाग्छ त? भेटिनु अथवा लाग्नु। सो कम अक्रोस पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। कम अक्रोसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। I came across an old friend. I came across an old friend. म पुरानो साथी भेटेँ। सो कम अक्रोस भनेको के हो त? भेट्नु अथवा लाग्नु। Come up with. Come up with भनेको सुझाव दिनु अथवा सोच निकाल्नु। कम अप विथ भनेको के हो त? सुझाव दिनु अथवा सोच निकाल्नु। कम अप विथ पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। कम अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, कसरी प्रयोग हुन्छ त है त? He came up with a great idea. He came up with a great idea. उसले राम्रो विचार ल्यायो। सो कम अप को V2 came up भनेर चाहिँ प्रयोग भएको छ कमको। He came up with a great idea. उसले राम्रो विचार ल्यायो। Cut down. कट डाउन भनेको घटाउनु। घटाउनुलाई इङ्ग्लिसमा कट डाउन भनिन्छ। कट डाउन पनि के हो त? एउटा फ्रेजल भर्ब हो। सो कट डाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै you should cut down on sugar. You should cut down on sugar. तिमीले चिनी कम गर्नुपर्छ। सो कट डाउन भनेको के हो त? घटाउनु। Drop out.
ड्रप आउट भनेको के हो त? पढाइ छाड्नु अथवा केही कुरा छाड्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रप आउट भनिन्छ। सो ड्रप आउट पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। ड्रप आउटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै he dropped out of college. He dropped out of college. उसले कलेज छाड्यो। He dropped out of college. Figure out. Figure out भनेको बुझ्नु अथवा बुझाउनु, समाधान निकाल्नु। फिगर आउट भनेको के हो त? बुझ्नु अथवा समाधान निकाल्नु। फिगर आउट पनि एकदमै धेरै प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सो यस फ्रेजल भर्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै I can't figure out this problem. I can't figure out this problem. म यो समस्या बुझ्न सक्दिनँ। सो फिगर आउट भनेको के हो त? बुझ्नु अथवा समाधान निकाल्नु। फाइन्ड आउट। फाइन्ड आउट भनेको थाहा पाउनु अथवा पत्ता लगाउनु। फाइन्ड आउट भनेको के हो त? थाहा पाउनु अथवा पत्ता लगाउनु। फाइन्ड आउट पनि एकदमै धेरै प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो र यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I found out the truth. I found out the truth. मैले सत्य थाहा पाएँ। I found out the truth. Get along. Get along भनेको मेलमिलाप गर्नु। मेलमिलाप गर्नुलाई गेट अलङ भनिन्छ। गेट अलङ पनि के हो त? एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they get along very well. They get along very well. उनीहरू राम्रोसँग मिल्छन्। सो गेट अलङ भनेको के हो त? मेलमिलाप गर्नु अथवा मिल्नु। गेट ओभर। गेट ओभर भनेको पार लगाउनु। पार लगाउनुलाई गेट ओभर भनिन्छ। सो गेट ओभर पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। गेट ओभरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he got over his illness. He got over his illness. उसले आफ्नो रोग निको पार्यो। सो गेट ओभर भनेको पार लगाउनु। गिभ अप। गिभ अप भनेको छाड्नु, छोड्नु अथवा छोड्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? गिभ अप भनिन्छ। गिभ अप। गिभ अप पनि एउटा धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। सो गिभ अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, never give up. Never give up. कहिले हार नमान। कहिले हार नमान भनेर चाहिँ भन्नु पर्यो भने never give up. Never give up. So give up भनेको के हो त? छोड्नु। गो ओन। गो ओन भनेको जारी राख्नु। केही कुराहरूको काम अथवा केही कुरालाई जारी राख्नुलाई गो ओन भनिन्छ। गो ओन पनि एकदमै धेरै महत्त्वपूर्ण फ्रेजल भर्ब हो। गो ओनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please go on. Please go on. कृपया जारी राख। Please go on. Grow up. Grow up भनेको हुर्कनु। हुर्कनुलाई इङ्ग्लिसमा ग्रो अप भनिन्छ। के भनिन्छ त? Grow up. Grow up भनेको हुर्कनु। ग्रो अप पनि एउटा धेरैभन्दा धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने महत्त्वपूर्ण फ्रेजल भर्ब हो। ग्रो अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I grew up in Nepal. I grew up in Nepal. म नेपालमा हुर्किएँ। सो ग्रो अप भनेको के हो त? हुर्कनु। ह्याङ आउट। ह्याङ आउट भनेको समय बिताउनु। समय बिताउनुलाई इङ्ग्लिसमा ह्याङ आउट भनिन्छ। के भनिन्छ त? Hang out. Hang out भनेको समय बिताउनु। ह्याङ आउट पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। ह्याङ आउटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they hang out at the park. They hang out at the park. उनीहरू पार्कमा समय बिताउँछन्। They hang out at the park. Hold on. Hold on भनेको पर्खनु अथवा समाति राख्नु। होल्ड ओन भनेको के हो त? पर्खनु अथवा समाति राख्नु। होल्ड ओन पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यस फ्रेजल भर्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, hold on a minute. Hold on a minute. एकछिन पर्ख। होल्ड ओन अ मिनेट. एकछिन पर्ख। लुक आफ्टर। लुक आफ्टर भनेको हेरचाह गर्नु। लुक आफ्टर भनेको के हो त? हेरचाह गर्नु। लुक आफ्टर पनि एकदमै महत्त्वपूर्ण, धेरैभन्दा धेरै प्रयोग हुने, अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने फ्रेजल भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she looks after her grandmother.
She looks after her grandmother. उनी हजुरआमाको हेरचाह गर्छिन्। सो लुक आफ्टर भनेको हेरचाह गर्नु। लुक फर, लुक फर भनेको खोज्नु। लुक फर भनेको के हो त? खोज्नु। सो लुक फर पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। लुक फरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I am looking for my phone. I am looking for my phone. म मेरो फोन खोज्दैछु। I am looking for my phone. Look for भनेको के हो त? खोज्नु। Look forward to, look forward to भनेको के हो त? प्रतीक्षा गर्नु। सो लुक फरवर्ड टु पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I am looking forward to the holiday. I am looking forward to the holiday. म बिदाको प्रतीक्षा गरिरहेको छु। I am looking forward to the holiday. Look up, look up भनेको खोज्नु, सूचना। लुक अप भनेको के हो त? खोज्नु। लुक अप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। लुक अपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, look up the word in the dictionary. Look up the word in the dictionary. शब्दकोशमा शब्द खोज। मेकअप, मेकअप भनेको मिलाउनु अथवा बनाउनु। मेकअप भनेको के हो त? मिलाउनु अथवा बनाउनु। सो मेकअप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। मेकअपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they made up after the fight. They made up after the fight. झगडापछि उनीहरू मिलेर बसे। They made up after the fight. Pass away, pass away भनेको मृत्यु हुनु। मृत्यु हुनुलाई इङ्ग्लिसमा पास अवे भनिन्छ। पास अवे पनि एउटा फ्रेजल भर्ब हो। पास अवेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, her grandfather passed away. Her grandfather passed away. उनका हजुरबुवाको निधन भयो। सो पास अवे भनेको के हो त? मृत्यु हुनु। पिकअप, पिकअप भनेको टिप्नु अथवा लिनु। पिकअप भनेको के हो त? टिप्नु अथवा लिनु। पिकअप पनि एकदमै धेरै अङ्ग्रेजी बोल्दाखेरि प्रयोग हुने फ्रेजल भर्ब हो। यस फ्रेजल भर्बको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I will pick you up at 5. I will pick you up at 5. म तिमीलाई 5 बजे लिन आउँछु। सो पिकअप भनेको टिप्नु अथवा लिनु। पुट अप, पुट अप भनेको पछि सार्नु। पुट अप भनेको के हो त? पछि सार्नु। पुट अप पनि एउटा महत्त्वपूर्ण फ्रेजल भर्ब हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the exam was put off. The exam was put off. परीक्षा पछि सारियो। सो पुट अफ भनेको के हो त? पछि सार्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.